Continuing with what we did है, म चाहिँ यसलाई पिन गरिदिएँ। स्टार्ट। ओके, सो हामीले चाहिँ अहिलेसम्म इलस्ट्रेसन नम्बर 11मा हेऱ्यौँ। त्यसमा एउटा जेन्युन कन्फ्युजन थियो। कुनैमा चाहिँ हामी इन्ट्रेस्ट रेट क्यालकुलेट गर्दाखेरि डेट अफ लोनदेखि लिएर एभरेज ड्यु डेटमा गरेका थियौँ। अहिले एभरेज ड्यु डेटदेखि लिएर 31 मार्चसम्म गरिरहेको थियौँ। सो त्यो मैले चाहिँ कोसिस गरेँ तपाईँलाई बुझाउने, त्यसले ध्यानमा राख्नु होला है। ड्युरेसन त्यही रहेछ, मात्रै एभरेज ड्यु कसको क्यालकुलेट गरिरहेको छौँ। योभन्दा पहिलाको केसमा हामीले गर्दाखेरि average due date was being calculated against the date of repayments. Hence date of loan was already known. Date of loan taken was known, date of रिपेमेन्टको लागि एभरेज ड्यु डेट निकाल्यो। अहिलेको सिचुएसनमा के छ, डेट अफ लोन टेकन चाहिँ डिफ्रेन्ट डेट्सहरूमा भएको हुनाले त्यसको लागि एभरेज ड्यु डेट बनाइरहेछौँ र लोनको रिपेमेन्ट नभए पनि 31 मार्च यदि ड्यु डेट छ, 31 मार्चको डेट यदि रिपेमेन्ट भयो भने कति इन्ट्रेस्ट लाग्छ भन्ने चाहिँ हामी क्यालकुलेट गरिरहेछौँ। दुवैको सिचुएसन्स अलिअलि फरक भएको हुनाले त्यसरी।
सर, दुइटै डिफ्रेन्ट भएपछि चाहिँ के हुन्छ?
दुवैको एभरेज ड्यु डेट निकाल्ने, दुवैको एभरेज ड्यु डेट निकाल्ने, बुझ्नुभयो?
Yes, sir.
What I am saying, तपाईँले भनेको एकदम लजिकल छ। अल्टिमेटली इन्ट्रेस्ट चाहिँ, इन्ट्रेस्ट भन्ने कुरा को लागि दुई कुरा थाहा पाउनु पर्यो, date of loan given or date of repayment है। कुनै सिचुएसनमा यहाँ मल्टिपल डेट्स हुन्छ, मल्टिपल डेट्स हुन्छ, यहाँ सिङ्गल डेट हुन्छ, जो कि पार्टनरसिपको केसमा हामीले हेऱ्यौँ। त्यो केसमा हामीले यहाँ एभरेज ड्यु डेट निकाल्छौँ र एभरेज ड्यु डेटदेखि लिएर यो डेटसम्मको बिचको डिफरेन्स निकाल्छौँ है। कुनै कुनै केसमा यहाँ सिङ्गल डेट हुन्छ, जुन लोनवाला केस हामीले हेऱ्यौँ, र रिपेमेन्ट चाहिँ मल्टिपल डेट्समा हुन्छ। त्यो केसमा जहाँ मल्टिपल डेट छ त्यहाँ एभरेज ड्यु डेट निकाल्नु पर्यो, अनि यो डेटदेखि लिएर यो डेटसम्मको इन्ट्रेस्ट त त्यही छ, लोन टेकन र लोन गिभेन रिपेमेन्टको बिचमै निकाल्नु परिरहेछ। अहिले तपाईँले एउटा नयाँ सिचुएसन भन्नुभयो सर, यहाँ पनि मल्टिपल डेट छ र यता पनि यदि मल्टिपल डेट्स छ भने त्यो केसमा के गर्ने? यसको सेपरेटली एभरेज ड्यु डेट निकाल्ने, यसको सेपरेटली एभरेज ड्यु डेट निकाल्ने, अनि यो दुवैको बिचमा इन्ट्रेस्ट क्यालकुलेट गर्ने। बुझ्नुभयो है? त्यसरी क्यालकुलेट हामी गर्छौँ। क्लियर छ? अब यो कुरा ध्यान राख्नु होला, त्यसैले कन्फ्युजन हुँदैन।
एकचोटि भनिदिनु त सर फेरि।
जसरी हामी लोनवाला केसमा के गर्यौँ कि सिङ्गल डेटमा लोन लिएको थियो, if you remember the question, 1 January 2015मा loan लिएको थियो र मल्टिपल डेट्समा रिपेमेन्ट भइरहेको थियो, 1 जनवरी 16मा, 17मा, 18मा, 19मा, 20मा भइरहेको थियो नि, मल्टिपल डेट्समा रिपेमेन्ट भइरहेको थियो। So date of repayment multiple रहेछ, लोन लिने डेट एउटा रहेछ। त्यो केसमा हामीले के गर्यौँ, मल्टिपल डेटलाई पहिला कन्भर्ट गर्यौँ सिङ्गल डेटमा, एभरेज ड्यु डेट यहाँ अप्लाई गरेका थियौँ है। अनि त्यसपछि अब एउटा डेट लोन लिने, अर्को डेट लोन रिपेमेन्ट गर्ने, त्यसको बिचको डिफरेन्समा हामीले इन्ट्रेस्ट निकालेका थियौँ है। पार्टनरसिपवाला केसमा मल्टिपल डेटमा लोन लिइरहेछ, लोन या ड्रइङ भइरहेछ मल्टिपल डेटमा, र त्यसको रिपेमेन्ट एउटा सिङ्गल डेटमा भइरहेछ। एभरेज ड्यु डेटले कसलाई कन्भर्ट गर्न हेल्प गर्छ? मल्टिपल डेटलाई एउटा सिङ्गल डेटमा कन्भर्ट गर्न हेल्प गर्छ नि। सो जहाँ मल्टिपल डेट छ त्यसलाई सिङ्गल डेटमा ल्याउने र अब multiple dates of loan given was converted to single date of loan given by applying average due date concept, and hence we applied this date versus this date and differential मा हामीले इन्ट्रेस्ट क्यालकुलेट गर्यौँ। सो मैले सिचुएसन्स भनिरहेको छु, कुनै क्वेसन्स यस्तो होला जहाँ लोन दिने डेट्सहरू फरक फरक छ, जसरी पार्टनरसिपको केसमा हामीले हेऱ्यौँ। कुनै क्वेसन यस्तो होला जहाँ लोनको रिपेमेन्टको डेट फरक फरक छ, दिने डेट एउटा थियो, रिपेमेन्टको डेट फरक फरक छ। जहाँ मल्टिपल डेट्स हुन्छ, त्यसलाई नै कन्भर्ट गर्छौँ हामी एभरेज ड्यु डेटमा। अनि एउटा डेटबाट अर्को डेटसम्मको इन्ट्रेस्ट, सिम्पल इन्ट्रेस्ट क्यालकुलेट गर्नु त सबैलाई आउँछ नै। यो यदि डेट थाहा छ र एउटा सिङ्गल डेट मलाई थाहा भइहाल्यो भने म इन्ट्रेस्ट त इजिली निकाल्छु नि। त्यस्तै यहाँ मल्टिपल डेट थियो, यसलाई मैले सिङ्गल डेटमा कन्भर्ट गरेँ। रिपेमेन्टको डेट दिएकै छ क्वेसनले, यसमा इन्ट्रेस्ट निकालेँ। एउटा भाइले भर्खरै के क्वेसन गर्यो, सर, यदि रिपेमेन्टको डेट पनि मल्टिपल रहेछ र लोन लिने डेट पनि मल्टिपल रहेछ, मतलब मैले 1 जनवरी 16मा, 15मा लोन दिएँ, त्यसपछि फेरि 1 जनवरी 2017मा लोन दिएँ, उसले रिपेमेन्ट चाहिँ गर्यो, 16मा पनि केही एमाउन्ट रिपेमेन्ट गर्यो, केही एमाउन्ट उसले 18मा रिपे गर्यो, फेरि 19मा गर्यो, फेरि 20मा गर्यो। डिफ्रेन्ट डेट्सहरू दिएको छ रिपेमेन्टको र डिफ्रेन्ट डेट्स पनि दिएको छ लोन गिभेनको। त्यो केसमा यसको पनि एभरेज ड्यु डेट निकालिहाल्नुहोस्, यसको पनि एभरेज ड्यु डेट निकालिहाल्नुहोस्। एभरेज ड्यु डेट निकाल्ने बित्तिकै के हुन्छ? Multiple dates gets converted into one single date. यहाँ पनि multiple dates converted into one single date. अब यो डेटदेखि यो डेटको बिचको ड्युरेसनमा तपाईँ इन्ट्रेस्ट चार्ज गरिदिनुहोस्। सजिलो भयो नि एभरेज ड्यु डेटको कन्सेप्ट अप्लाई गरेर इन्ट्रेस्ट निकाल्न। That is what we have been doing it here. Clear छ अब? Is it okay? Great. ल, इलस्ट्रेसन नम्बर 12 एकचोटि क्विकली पढ्नुहोस् त, गर्न सक्नुहुन्छ? A partner in the firm has drawn the following amounts. म स्क्रिन सेयर गरौँ या तपाईँहरूसँग छ भने क्विकली हेरिहाल्नुहोस् है, म सेयर गरिदिन्छु।
छ सर, छ।
A partner in the firm has drawn the following amounts for the half year ended 31st March 20. Half year ended चाहिँ ध्यान दिनुहोस्। So, लिएको डेटहरू फरक फरक छ र इन्ट्रेस्ट क्यालकुलेट कुन डेटसम्म गर्ने भन्ने दिएको छ। सो it means यहाँको केसमा रिपेमेन्टको डेट सिङ्गल डेट दिएको छ, लोन लिने डेटहरू मल्टिपल छ। मैले के गर्नु पर्यो? मल्टिपल डेट्सहरूलाई पहिला एभरेज ड्यु डेटमा कन्भर्ट गर्नु पर्यो, त्यसपछि इन्ट्रेस्ट निकाल्न त सजिलो भइ नै हाल्छ। सकिन्छ? सकिन्छ, सकिन्न?
गरिदिनु सर, गरिदिनु।
गरिदिनु रे। Illustration number 12. I have been class miss गर्नेहरूलाई चाहिँ गाह्रो हुन्छ है, त्यसैले मिस नगर्नुहोस्। फर्स्ट क्लास कसैले मिस गर्यो होला, नत्र भए क्वेसन वाज प्रिटी सिम्पल।
त्यस्तो हुन्छ सर, त्यो कतिखेर नेट जान्छ, कतिखेर लाइन जान्छ।
सर, कोही कोही युट्युबबाट पढ्छन् सर।
सर, झन् कोही कोही त पढ्दै पढ्दैनन्।
कतिपयले पढ्दै पढ्दैनन्, त्यो पनि समस्या छ है।
मदन, माइक अफ गर न।
मदन कहाँ गयो त? माइक अन गरेर।
मदन।
हेर्नुहोस् है, यहाँ चाहिँ मल्टिपल डेट्समा, सरी, सो यहाँ चाहिँ मल्टिपल डेट्समा लोन लिएको छ। These all are the dates of These all are the multiple dates of loan taken. र पार्टनरले डिफ्रेन्ट डिफ्रेन्ट डेट्समा लोन लिइरहेछ र यो डेटसम्मको इन्ट्रेस्ट हामीले क्यालकुलेट गर्नुपर्नेछ। It means यो डेट मेरो रिपेमेन्टको डेट सिङ्गल छ, लोन लिने डेट्सहरू मल्टिपल छ। सो मैले के गर्छु, यो टोटल एमाउन्ट यदि हेर्नुहुन्छ भने 9,000, 10,000, 11, 12, 13 डिफ्रेन्ट एमाउन्टहरू दिएको छ नि। या त डिफ्रेन्ट एमाउन्टमा 9 सेप्टेम्बरमा पैसा निकाल्यो, 31 मार्चसम्म इन्ट्रेस्ट कति हुन्छ, यो डेटदेखि 31 मार्चसम्म, फेरि यो डेटदेखि 31 मार्चसम्म, फेरि यो डेटदेखि 31 मार्चसम्म, फेरि यो डेटदेखि 31 मार्चसम्म। ओर्डिनरी सिस्टममा हामी त्यही गर्थ्यौँ, इन्डिभिजुअली सबैको क्यालकुलेट गर्थ्यौँ, रिस्पेक्टिभ अमाउन्ट रिस्पेक्टिभ डेट्सहरूमा लिइरहेछ भने त्यो केसमा कसरी डेट इन्ट्रेस्ट क्यालकुलेट गर्ने, त्यो पार्ट हामीले ओर्डिनरी सिस्टममा गर्ने गर्थ्यौँ। अब अर्डिनरी सिस्टमलाई त इजी छ, इजी के भन्नु, सिम्पल छ क्यालकुलेट गर्नको लागि, भलै क्यालकुलेसन लेन्दी हुन आउँछ। तर मैले यो सिरिज अफ लिएको लोनलाई if I want to convert, then यस सबैलाई सिङ्गल डेटमा कन्भर्ट गर्नु पर्यो।
एउटा एभरेज ड्यु डेटमा लग्नु पर्यो टोटल एमाउन्टको लागि, 9,000देखि लिएर 15सम्मको टोटल एमाउन्टको लागि। जब म यो सबैलाई योसँग इक्वल बनाइदिन्छु भने, यो सबै डेटलाई यसको इक्विभेलेन्ट बनाइदिन्छु भने अब त सजिलो हुन्छ नि टोटल एमाउन्ट।
सर, यसमा क्वेसन के भनेको के छ?
र पार्टनरले यो यो एमाउन्ट यो यो दिनमा ड्र गरिरहेछ, अफकोर्स इन्ट्रेस्ट क्यालकुलेट गर्न भनिरह होला, त्यसको लागि हामीले एभरेज ड्यु डेट निकाल्नुपर्छ। सो मात्रै क्वेसनले एभरेज ड्यु डेट निकाल्न भन्यो। एभरेज ड्यु डेट कसको निकाल्छौँ हामी? जहाँ मल्टिपल लाइन आइटम हुन्छ त्यसको सिङ्गल बनाउनको लागि एभरेज ड्यु डेट निकाल्छौँ।
सर, तपाईँ इन्ट्रेस्ट पनि झिक्दिनु सर।
यसमा इन्ट्रेस्ट पनि क्यालकुलेट गरिदिने, त्यसको लागि इन्ट्रेस्टको रेट हुनु पर्यो।
त्यही त सर, अनि एभरेज ड्यु डेट पनि भनेको छैन सायद।
भनेको छैन, च्याप्टर त्यसैको पढिरहनु भएको छ, पढिरहनु भएको छ त्यही च्याप्टर मेरो भाइ।
ओके सर, त्यो त बुझेँ।
उसले च्याप्टर दिइरहेको छ एभरेज ड्यु डेटको र भन्छ तिमी रेक्टिफिकेसन अफ इन्ट्री गर।
भन्दिनँ सर।
हो, त्यही छ त, गर्न सक्नुहुन्छ होला है। म पर पनि फटाफट calculation of average due date है। पहिला डेट्स दिएको छ अलरेडी है।
सर, यसमा लास्ट 6 महिनाको सर ट्रान्जेक्सन दिएको छैन, निकालेको मतलब दिएको छैन।
हो, तपाईँ यसरी हेर्नुहोस्, यसमा एमाउन्ट दिएको छ र डेट दिएको छ, सिम्पल। उसले इन्ट्रेस्ट क्यालकुलेट गर्नु भने भएको भए हामीले जुन ड्यु डेट निकाल्थ्यौँ त्यो डेटदेखि लिएर यो डेटसम्म 31 मार्च 2022सम्म इन्ट्रेस्ट निकाल्थ्यौँ। मेरो बुक्स जुन बेलामा क्लोज भइरहेको हुन्छ त्यही डेटसम्मको लागि इन्ट्रेस्ट निकाल। पार्टनरसिप च्याप्टर भएको छ कि छैन तपाईँहरूको?
छैन नि सर।
छैन सर।
दुईवटा क्लास भयो, त्यसपछि बन्द भयो।
त्यसले गर्दा एनिवे यो च्याप्टर गरिसकेपछि हुन्छ भने म पार्टनरसिप सुरु गरिदिउँला है। ल, पहिला अहिले यहाँ हेरौँ। सो
सर, सुरुदेखि पढ्नुपर्छ।
हुन्छ, 9 सेप्टेम्बर 19, त्यसपछि 10th October 19, त्यसपछि 11th November 19, त्यसपछि 12th December 19, त्यसपछि 13th जनवरी 20, त्यसपछि 14th February 20, त्यसपछि 15 मार्च 20। यसरी रिस्पेक्टिभ डेट्समा मैले एमाउन्ट निकालेँ। मैले यो रिस्पेक्टिभ डेट्सलाई सिङ्गल डेटमा कन्भर्ट गर्नको लागि एभरेज ड्यु डेट निकाल्न गइरहेको छु। एमाउन्ट पनि दिएको छ 9,000, 10,000, 11,000, 12,000, 13,000, 14,000, 15,000, right? अब कुनै न कुनै बेस त लिनु पर्यो। टेकिङ कसलाई लिने बेस? 9/9/19लाई लिने भने एज बेस डेट। अब एकदम इयरको बिगिनिङ सिग्निङ डेट भएको भए त सजिलो हुन्थ्यो, तर यहाँ त त्यो छैन। त्यसैले नम्बर अफ डेजकै टर्ममा हामी ड्युरेसन निकाल्छौँ। डेज भनेको ग्याप बिट्विन डेज है। ल भन्नुहोस् त, 9/9/19देखि 9/9/19सम्म कति ड्युरेसन छ? 0। र यहाँ निकाल्नुहोस् 10/10/2019, 9/9/2019देखि 10/10/2019मा कति दिन हुने भयो?
31।
31 days, very good. ल 9/9/19देखि लिएर 11/11/19सम्म कति दिन हुने भयो? नहीं बोल रहे आप लोग।
63।
63 day.
यसरी गर्नु होला है। सेप्टेम्बर रहेछ, सेप्टेम्बर 30 दिनको हुन्छ। सो 9 पछि 30 पुऱ्याउनले 21 दिन जोड्नु पर्यो। 21 दिन सेप्टेम्बरमा, अक्टोबरमा 30 दिन, नोभेम्बरको 11 दिन। नोभेम्बरमा 30 दिन हुन्छ नि। 63 कसरी बनाइरहनु भएको थियो तपाईँहरूले? हो, तपाईँहरू अक्टोबर 31को हुन्छ, त्यसैले 63 डेज। ल 9/9देखि लिएर 12/12/19सम्म September, October, November plus 12।
94,
94। 13 जनवरी जोड्नुहोस्, 21 दिन नोभेम्बरको
126।
September, October, November, December, then January. कति हुन आयो?
126।
1
26।
26। त्यसरी नै यसको भन्नुहोस्।
150।
सर, डाइरेक्ट 126 प्लस 18 प्लस 14 गर्दा नि आउँछ सर, तल माथि तल गरेर अनि माथि पनि।
हुन्छ, किन हुँदैन? जनवरी 13सम्म गरिसक्नुभएको छ, 18 र 14 जोडिदिनुहोस्। 126मा 18 र 14 जोडिदिनुहोस्, बिल्कुल होगा, क्यों नहीं होगा? कितना आया ये?
158।
158। ल, यहाँ 158मा अब फेब्रुअरीमा 14।
त्यसमा 14 र 15।
अब क्वेसनमा भनेको छ भने ठिक छ, लेखेकै छ नि फेब्रुअरीमा 28 डेज एज्युम गर्नलाई। यदि नभनेको भए नभनेको भए 20 दिनको 2020मा छ, लिप इयर मान्थ्यो होला हामीले, होइन?
लेखेको छ सर।
2020 छ नि यो।
हो सर।
लिप मान्थ्यो होला, 29 दिन जोड्थ्यो होला, प्लस 15 कति भयो भन्नुहोस्?
हो।
187।
187।
87।
ल, अब प्रोडक्ट निकालौँ। 9000 इन्टु 0 0, यो 3,10,000। 11,000 इन्टु 63 कति हुन आउँछ?
69,300।
6,93,000।
94 इन्टु 12।
11,28,000।
13,000 इन्टु 126।
16,38,000।
16 lakh
38,000।
126ले multiply गर्नु भने 13,000 इन्टु 126, 14,000 इन्टु 158।
22,12,000।
15,000 इन्टु 187।
28,05,000।
ल, टोटल गर्नुहोस्, यो सबै टोटल गर्नुहोस्, यो सबै टोटल गर्नुहोस्, कति हुन्छ?
7,87,86,000।
8786000। यहाँ टोटल कति हुन्छ?
84,000।
84,000। ल, average due date is equal to base date plus sum of product divided by sum of amount. Base date कति छ? 9/9/19 plus 8786000 divided by 84000। भन्नुहोस् त कति आउँछ? कति भयो? 8786लाई
1046।
104.60।
103 डेज लिउँ। 102 पोइन्ट भन्नुभएको थियो नि?
104.60।
104.60 भनेपछि राउन्ड गर्दाखेरि 105 days.
Yes sir.
ल, 9/9/19मा 105 डेज जोड्नुभयो भने कहाँ पुग्नुहुन्छ?
23rd December 2019.
23rd December 2019 है। ल, this is my average due date भयो। यसको मतलब making drawing on these dates, these amounts are equivalent to, I can say है, एभरेज ड्यु डेट को मतलब के भयो? I can make a single statement like drawing of 84,000 rupees on 23 December 2019। माथि लेखिएको यो सबै ड्रइङ यति यति एमाउन्टको यो डेटको ड्रइङलाई मैले एउटा लाइनमा रिप्लेस गरेँ। अब 84,000को ड्रइङ यो डेटमा। अब मलाई कसैले भन्यो 31 मार्चसम्म तिमी ब्याज निकाल्देऊ, निकाल्न सकिन्न इजिली। अब के गर्नु पर्यो? इन्ट्रेस्ट यदि इनकेस इन्ट्रेस्ट निकाल्नु पर्यो भने 84,000 इन्टु अब के रेट छ क्वेसनले दिएको छैन, इन्टु कति दिन भयो त।
मजाले।
ल, यो दिनदेखि लिएर 31 मार्च 20सम्म how many days are there? You calculate accordingly. अब फेब्रुअरी 28 के भनेको छ, त्यसैले अझै सजिलो भयो। जनवरी, फेब्रुअरी, मार्च तिनवटा महिना मिलाएर 90 दिन plus
98 days.
So 98 days divided by 365 निकालिदिनुहोस्, के आउँछ। That amount would be the amount of interest. Clear? ल।
Clear.
Yes sir. यो च्याप्टर बाई बाई।
Excuse me, sir.
हजुर।
सर, यहाँ क्वेसनमा भनेको छ नि, for the half year ended on 31st March 2020, त्यसले कहाँनिर फरक पार्छ?
केही फरक पारेन। उसले चाहिँ ट्रान्जेक्सन्सहरू भनिरहेछ, लास्ट 6 महिनाको ट्रान्जेक्सन भनेर उसले त्यसलाई रिफरेन्स दिनको लागि भनिरहेछ कि मैले यो लास्ट 6 महिनामा निकालेको।
सर, तर सेप्टेम्बर त लास्टको 6 महिनामा पर्दैन नि।
त्यहाँ त 7 महिना छ।
हो, अब क्वेसन बनाउने, फ्रेम गर्ने बेलामा उसले 1 अक्टोबरदेखिको ट्रान्जेक्सन निकाल्नु पर्ने थियो है। अब मानौ हामीले यो क्वेसन दिएको चाहिँ सेप्टेम्बरबाट हो, तर माथि लेख्ने बेलामा मिस्टेक गर्यो, टाइपो एरर भनौँ न क्वेसनलाई। त्यही फर the इयरै लेखिदिएको भए के फरक पर्थ्यो र? केही फरक पर्थेन।
सर, त्यो एकचोटि बुझाइदिनु त, त्यो half year ended on 31st March, त्यो एकचोटि केस के हुँदा के हुन्थ्यो रे?
इन्ट्रेस्ट क्यालकुलेसनको लागि यहाँ वर्ड केही नलेखे भए पनि फरक पर्दैन थियो। फर the period ended लेखेको भए पनि, हाफ इयर लेखेको भए पनि, इयर लेखे भए पनि फरक के भयो? यहाँ लेख्नलाई हाफ इयर लेखेको छ, त्यसो भए उसले ट्रान्जेक्सन चाहिँ 1 अक्टोबरबाट सुरु गरेको हुनुपर्थ्यो। त्यो बेचारा गरेको छैन, गल्ती गर्यो। लेख्नलाई लेखिदियो कि मैले यो यो पैसा विड्र गरेको छु last half year ended 31 मार्चमा। हाफ इयर त स्टार्ट हुन्छ नि 1 अक्टोबरदेखि लिएर 31 मार्चसम्म, यो दिनमा स्टार्ट हुन्छ। यो पिरियडको लागि हाफ इयर हामी भन्छौँ, सेकेन्ड हाफ। तर उसले चाहिँ ट्रान्जेक्सन दिइहालेछ 9 सेप्टेम्बरदेखि नै। मतलब कहीँ न कहीँ टाइपिङमा एरर छ कि। अब हामीले लिएको सबै एमाउन्टलाई नै बेस बनाएर क्यालकुलेसन गर्नु पर्यो, होइन? त्यसैले क्यालकुलेसनको लागि सबै कन्सिडर गरिरहेछौँ, र उसले दिने बेलामा वर्डिङ चाहिँ गलत लेखिदिएको छ। यदि मैले सबै ड्रइङको बेसिसमा इन्ट्रेस्ट क्यालकुलेट गर्नुपर्ने छ कि यतिको मात्रै बेसिसमा गर्नुपर्ने छ कि, क्वेसनको फ्रेमिङमा मात्रै अलि मिस्टेक छ। त्यसबाट चाहिँ त्यो चिन्तित नहुनुहोस् तपाईँहरू। Simply he is trying to say these all are the drawings made during the period and we want to calculate average due date, and hence we will be calculating interest. Interest on what date? On 31st March 2020. But while calculating interest date, what we did, we replaced all of these. जति पनि ड्यु डेट, जति पनि यो अमाउन्टहरू भएको छ, यो सबैलाई हामीले रिप्लेस गरिदियौँ एउटा सिङ्गल ट्रान्जेक्सन। यो हाफ लेख्नमा टाइपो एरर गरेको छ, यो पिरियड हुनु पर्थ्यो या इयर वर्ड लेखेको भए सही हुन्थ्यो। या हाफै हाफै लेखेको छ भने
सर, त्यहाँ हाफ
हजुर।
त्यहाँ के हुन्थ्यो? हाफै लेखेको भए होइन, त्यहाँ ट्रान्जेक्सनहरूमा के कुन डेट हुन्थ्यो?
यो हुन नहुनु राख्नुपर्ने, किनभने यो अक्टोबर पछि।
त्यो कुन कुन कुरा हुनु?
यदि हाफ इयर लेखेको छ भने क्वेसन सेट गर्नेले यो लाइन आइटम नदिनु पर्थ्यो, बुझ्नुभयो?
भने 6 महिना पछिदेखि होइन सर, ट्रान्जेक्सनहरू स्टार्ट हुन्थ्यो?
अँ, यो लास्ट हाफ इयरमा के, लास्ट हाफ इयर भनेपछि 1 अक्टोबर पछिको ट्रान्जेक्सन मात्रै।
अक्टोबर, नोभेम्बर।
हो, 1 अक्टोबर पछिको ट्रान्जेक्सनहरू मात्रै हुनु पर्थ्यो यहाँ। तर यसले चाहिँ एउटा सेप्टेम्बरको ट्रान्जेक्सन पनि दिइहालेको छ, गल्ती गरेको छ लेख्ने बेलामा, हाफ बोले वर्ड।
सर, त अनि यो केसमा त सेप्टेम्बरलाई होइन, सेप्टेम्बरलाई एक्सक्लुड गरेर पनि त क्यालकुलेट गर्न मिल्छ नि?
मिल्छ भाइ, मिल्छ। मैले भने यो टाइपो एरर छ क्वेसनको।
केसलाई कति
हो, अनि सोध्नु पर्यो नि डाउट अब पछि होइन, यसो यसो आयो भने।
ठिक छ, ठिक छ, ठिक छ। सही सही गरिरहनु भएको छ, सोधिरहनु भएको छ। भन्नुहुन्छ भने क्वेसन हेर्नुहोस्, यहाँ हजार हजार लेखेको छ, तल एमाउन्ट सय सयमा लेखिरहेको छ, 10,000लाई 1000 लेखिरहेको छ।
त्यो त
है। सो क्वेसनको सेटिङमा, टाइपिङमा सबमा अलिअलि मिस्टेक हुन्छ, त्यसलाई चिन्तित नहुनुहोस् तपाईँहरू। क्वेसन चाहिँ भन्न खोजेको, उसले यदि सबै ट्रान्जेक्सनलाई कन्सिडर गर्छ भने त्यो अनुसारको क्यालकुलेसन भयो। तपाईँले भने चाहिँ सर, यसले हाफ इयर लेखेको छ, उसले लेखेको हुन्थ्यो, partner has drawn the following amounts, consider the transaction of last 6 month and calculate average due date. त्यो भनेको मलाई दियो उसले पुरै ट्रान्जेक्सन, तर मलाई मात्रै हाफ इयरको ट्रान्जेक्सनलाई कन्सिडर गरेर ड्यु डेट निकाल्न भनेको भए तपाईँले भने चाहिँ गर्थे। क्वेसनले के भनिरहेको छ? पार्टनरले फलोइङ एमाउन्ट्स ड्र गरेको छ हाफ इयरमा। ए बाबा, त यो गल्ती भयो, टाइपिङमा गल्ती भयो के, बुझ्नुभयो?
बुझेँ सर।
ओके, सो यसो गरौँ, अब यो च्याप्टरसँग सम्बन्धित बाँकी जुन प्र्याक्टिसको लागि दिएको क्वेसनहरू छ, बढी रहेनछ, दुई तिनवटा क्वेसन मात्रै छ, बल्कि दुईवटा मात्रै छ। एकचोटि क्विकली पढिहाल्नुहोस् न, म स्क्रिन सेयर गर्छु तपाईँलाई। बाँकी अब्जेक्टिभ क्वेसन्सहरू छ, मलाई लाग्छ एमसिक्यूहरू पनि छ, ट्रु फल्स छ, त्यसमा कुनै डाउट छैन होला, बेसिक कुराहरू हो। तर यहाँ पढिहाल्नुहोस् दुईटा question. Mister S and Mister Harsh are partners in the firm. They had drawn the following amounts from the firm during the year ended 31st March. है, डिफ्रेन्ट डेट्सहरू लेखेको छ, यसले गरेको, हर्षले गरेको, दुवैको दिएको छ। अब इन्ट्रेस्ट 10% पर एनम यदि चार्ज गर्नु छ भने हामी इच पार्टनरबाट कति इन्ट्रेस्ट चार्ज गर्ने, इयरको एन्डिङ पनि डेट दिएको छ। फर्स्ट मेल
बेग्ला बेग्लै गर्ने होइन सर?
बेग्ला बेग्लै गर्नु पर्यो नि, दुवैको लागि त बेग्ला बेग्लै ट्रान्जेक्सन छ। सो हर्षको एक ठाउँमा गरिदिने, यसको एक ठाउँमा गरिदिने, र यहाँ date of amount taken multiple भएको त्यसलाई एभरेज ड्यु डेटमा कन्भर्ट गर्छौँ र त्यो डेटदेखि लिएर 31 मार्च 2020सम्मको इन्ट्रेस्ट क्यालकुलेट गर्छौँ। त्यस्तै हर्षको पनि डिफ्रेन्ट डेट्समा ट्रान्जेक्सन गरेको छ, त्यसलाई चाहिँ सिङ्गल डेटमा कन्भर्ट गर्नलाई एभरेज ड्यु डेटको कन्सेप्ट लगाउने, त्यसलाई एउटा लाइन आइटममा कन्भर्ट गर्ने, त्यो आइटमलाई 31 मार्च 2020सम्मको इन्ट्रेस्ट निकाल्ने। सक्नुहुन्छ होला, बिल्कुल बेसिक छ हामीले गरेको कुरा।
ओके सर, होमवर्क गर्छु।
Question number 2, Anita purchase goods from Amirtha. The average due date for payment in cash is 10/8/2020 and the total amount due is 67,500. How much amount should be paid by Anand to Amrita if total payment is made on the following dates and interest is to be considered at the rate of 12% per annum? बिल्कुल बच्चा क्वेसन है, नर्सरी क्लास वाला। यदि एभरेज ड्यु डेट 10/8/2020 छ र त्यही डेटमा यदि मैले पेमेन्ट गर्न गएँ भने कति एमाउन्ट पे गर्नुपर्छ? ब्याज दिनुपर्छ कि पर्दैन?
पर्दैन।
पर्दैन है।
जिरो पर्दैन सर।
त्यसो भए कति एमाउन्ट पे गर्ने? 67,500 नै। तर यदि 25 अगस्त हो, त्यस्तै टोटल एमाउन्ट कति पे गर्नुपर्छ?
जिरो इन्ट्रेस्ट।
प्रिन्सिपल त 67,500 पे गर्नु पर्यो हैन? प्रिन्सिपल त 67,500 पेमेन्ट गर्नु पर्यो कि परेन? उसले सोधिरहेछ क्वेसनले टोटल कति पे गर्नुपर्छ, इन्ट्रेस्ट प्लस प्रिन्सिपल मिलाएर टोटल कति पेमेन्ट गर्नुपर्छ भनेर क्वेसनले सोधिरहेछ।
त्यसो सर पहिला एभरेज ड्यु डेट निकाल्ने अनि त्यसपछि त्यतिसम्मको
ए बाबा निकाल्ने निकालेर दिएको छ मेरो भाइ।
एभरेज ड्यु डेट दिएछ के?
एभरेज दिइरहेछ क्वेसन।
त्यो दिइरहेछ।
त्यो दिनमा इन्ट्रेस्ट लाग्दैन, जिरो हुन्छ।
एभरेज ड्यु डेटमा यदि सेटलमेन्ट भयो भने इन्ट्रेस्टको कुरै आएन नि, हैन? यहाँ हेर्नुहोस्, क्वेसनले अलरेडी भनिरहेछ यसको एभरेज ड्यु डेट चाहिँ हेर न यहाँ, the average due date for payment in cash is 10/8/2020।
A sir sorry.
ठिकै छ, र 67,500 छ। टोटल पेमेन्ट कति गर्नुपर्छ यो केसमा? 67,500 प्लस जिरो इन्ट्रेस्ट मिलाएर 67,500 नै पेमेन्ट गर्नु है। क्लियर? ल अब हेर्नुहोस्, 25 अगस्तमा यदि पेमेन्ट गर्नु पर्यो भने कति पेमेन्ट गर्नुपर्छ? 67,500 प्रिन्सिपलको पे गर्नु पर्यो, इन्ट्रेस्ट त क्यालकुलेट गर्नु पर्यो नि। अब इन्ट्रेस्ट क्यालकुलेट कसरी गर्नुहुन्छ? त्यही 67,500मा कति पर्सेन्ट रेट अफ इन्ट्रेस्ट छ? 12%। 12% छ नि रेट अफ इन्ट्रेस्ट, इन्टु 12%।
हो सर, हो।
हो सर।
365 दिनको 12% छ भने डेज निकाल्नु पर्यो। 10 अगस्तदेखि 25 अगस्तसम्म कति दिन भयो? 15 दिन। 15 दिनको ब्याज थप्नु पर्यो। क्लियर? यदि 30 जुलाईमा पेमेन्ट गर्यो भने, अर्ली पेमेन्ट गर्यो भने उसले ब्याजको ठाउँमा रिबेट पाउँछ, हो कि होइन? नहीं बोल रहे आप लोग।
पाउँछ सर।
पाउँछ।
हो। सो यो सिचुएसनमा 67,500 त प्रिन्सिपल थियो, तर अर्ली पेमेन्ट गर्ने भएको हुनाले उसले रिबेट पाउँछ। कति दिनको रिबेट पाउँछ?
11 दिन।
10 अगस्तको ठाउँमा उसले 30 जुलाईमा गरिरहेछ भने 11 दिन पहिला पेमेन्ट गरिरहेछ नि, 11 दिन बराबरको रिबेट पाउँछ।
हो सर।
निकाल्नुहोस् कति एमाउन्ट, यहाँ निकाल्नुहोस् कति एमाउन्ट आउँछ। क्लियर?
Clear sir.
ल।
सर, त्यो एकचोटि ट्रु फल्सको 4 नम्बरमा होइन?
Yes sir.
त्यो हुनलाई त फल्सै हुन्छ, तर त्यो के भन्छ, त्यहाँ हल्का त्यो रिजन के लेख्ने, जुन पनि डेट कन्सिडर गर्ने भनेर रिजन लेख्ने, त्यहाँ एकचोटि हेर्नु न।
एभरेज ड्यु डेट कुन 4 number? It is always the date of any transaction which is considered as, it is always the date of any transaction which is considered as base date.
False हो, अलवेज हुँदैन।
सर, त्यो ट्रान्जेक्सनहरूकै मध्ये डेट लिनुपर्छ अलवेज, त्यो त हुँदैन नि।
हो, कुनै लिनुहोस्, बाहिरको डेट लिनुहोस्, त्यो भित्रको डेट लिनुहोस्, जे लिँदाखेरि पनि एभरेज ड्यु डेट सेम आउँछ। मात्रै सजिलोको लागि हामी त्यो डेटहरू मध्येबाट एउटा डेट लिइहाल्छौँ, बुझ्नु भएन? ताकि कमसे
त्यो त होइन, अनि त्यसको ठिक छ, बुझ्यो त्यो होइन। अनि त्यसको एकचोटि त्यो अब त्यसले रिजन दिया होइन एन्सरमा, त्यो रिजन हल्का बुझाइदिनु न। The date of earlier or most initial transaction that is considered भएर त्यो बुझाइदिनु न, त्यसको एन्सर दिया हो।
त्यही लेखेको छ आन्सरमा, के लेखेको छ? The date of the earlier or most initial transaction that is considered as base date for the purpose of arriving at the average due date. है, उसले किन भनिरहेछ? किनभने मैले तपाईँलाई के भन्छु हेर्नुहोस् है, यो किताबमा जुन स्टेप्स लेखेको छ नि, त्यो स्टेप लेख्दाखेरि किताबले एउटा अप्रोच तपाईँलाई सिकाइरहेछ र किताबले कुन अप्रोच सिकाइरहेछ तपाईँहरूलाई कि तपाईँहरूले base date, average due date निकाल्नको लागि बेस डेट तपाईँ आफ्नो ट्रान्जेक्सनमा भएको सबभन्दा अर्लिएस्ट डेटलाई लिनुहोला, ताकि त्यो केसमा एउटा डेट जिरो आइहाल्छ। पुरै क्वेसनको सुरुवातमा हेर्नुहोस्, उसले लेखेको जुन एउटा लाइन छ नि, त्यही लाइनमा टेकेर त्यसको आन्सर पनि दिइरहेछ है। तर म तपाईँलाई के भन्छु, प्र्याक्टिकल लाइफमा you can take any date as base date. Take the earliest due date as starting date or base date or zero date for convenience. Any date whatsoever may be also taken as base date. लेखेको छ कि छैन? किताबमा यो कुरा लेखेको छ। कन्भेनियन्सको लागि हामी त्यसमध्ये भएको अर्लिएस्ट डेटलाई लिउँ, ताकि क्यालकुलेसन गर्दा सबै पोजिटिभ आओस्, नम्बर अफ डेज सबै पोजिटिभ साइनको साथ आओस् र एउटा डेट सुरुवातको डेट जिरो भइहालोस्, सहुलियतको लागि। But you can take any date. बुझ्नु भएन?
बुझ्यो सर, बुझ्छ।
Very good. So by this we conclude this chapter. अब चाहिँ हामीले नेक्स्ट च्याप्टर सुरु गरौँला। अब भोलिको क्लासेसमा होपफुल्ली हुनसक्छ पार्टनरसिप सुरु गरिदिउँला या है, किनभने त्यो कन्सेप्ट पनि त्यो फेरि पार्टनरसिपबाट एक्जामिनेसनमा क्वेसन्स आउँछ, राम्रो क्वेसन्स आउँछ।
गरौँ सर। गरौँ सर, गरौँ, पार्टनरसिप गरौँ।
यसमा दुईटा सर च्याप्टर बाँकी छ सर।
होइन, पार्टनरसिप पढौँ न अझ इम्पोर्टेन्ट च्याप्टर।
सजिलो छ, एकाउन्ट करेन्ट पनि सजिलो छ, त्यति गाह्रो छैन। डेटर्स एकाउन्ट, क्रेडिटर्स एकाउन्ट बनाए चाहिँ एकाउन्ट करेन्ट एकाउन्ट पनि।
सर, पहिला यिनीहरू सब भ्याइदिउँ अनि पार्टनरसिपमा जाउँला।
ल, भोलि
पार्टनरसिप पढाउनु।
र सरले पढाउनु न र पार्टनरसिप।
पढाउनु हुन्छ।
पढाउनु न, कता गर्ने?
त्यो ठिक छ सर।
भोलि डिस्कस गरौँ।
पहिला यो सकाइदियो।
भोलि डिस्कस गरौँ। आज चाहिँ एभरेज ड्यु डेट कम्प्लिट भयो। अब आउने दिनमा चाहिँ हामीले नेक्स्ट क्लासेसहरू गरौँला। त्यसमा बरु भोलिको क्लासमा डिस्कस गरौँला के हुन्छ, ओपिनियन पोल गरिदिउँला बरु, कसले चाहिँ पार्टनरसिप भन्छ, कसले एकाउन्ट, जसको बहुमत हुन्छ त्यहीमा जान्छ है। हुन्छ?
Okay.
Okay, till then take care, bye.
Bye bye sir, thank you.
Stay safe, stay at home.
Thank you.